हेलो साथीहरू, दर्शन नमस्ते। के छ हजुरको हालखबर? I hope सबै आरामै हुनुहुन्छ होला। साथीहरू, अलि विकसित देशहरूमा फुटपाथहरूलाई या सरकारी जमिनहरूलाई कसरी सदुपयोग गर्छ भन्ने कुरो यो सानो उदाहरण हो। यो मलेसियाको श्रीसुलाङ भन्ने ठाउँ हो होइन। अनि यहाँ अलिकति जग्गा बचेको छ क्या। यता तपाईँको हेर्नुहुन्छ भने यता बजार छ होइन, यो बजार एरिया हो। अनि हजुरको अनि त्यसपछि यता चाहिँ रोड छ होइन। त्यो रोड र यो बजारको बिचमा सानो एरिया छ क्या, सानो जग्गा। त्योमा चाहिँ कस्तो बवाल हेर्नुहोस्, गार्डन बनाइदिएको छ। अनि यहाँ एक्सर्साइज गर्ने ठाउँ छ होइन। अनि यस्तो यस्तो ठाउँहरूलाई कस्तो दामी तरिकाले सदुपयोग गरेको हुन्छ अरू विकसित देशहरूले। तर हाम्रो देशमा चाहिँ अलिकति सरकारी जग्गा खाली हुने बित्तिकै त्यसलाई नेताको पावर लाएर हुन्छ कि कसरी हुन्छ, त्यसलाई अतिक्रम गरिहाल्नुपर्ने अनि त्यस पछाडि त्यसलाई चाहिँ पर्सनल जग्गा बनाएर अनि आफ्नो पर्सनल घर बनाउने, आफ्नो पर्सनल प्रयोजनको लागि प्रयोग गर्ने प्रवृत्ति धेरै छ। तर अहिले नयाँ सरकार बनिसकेदेखि बालेन सरकारले चाहिँ अलिकति केही होप जगाउनु भएको छ होइन। त्यो हजुरको सरकारी जग्गा खाली गरेर यस्तै खालको सानो मिनी गार्डनहरू बनाएर होइन, बच्चा बच्चीहरू खेल्ने पार्किङ बनाउन, पार्क बनाउन प्रयोग ल्याउन खोजिरहेछ। तर त्यसको पनि चौतर्फी विरोध भइरहेछ क्या। आखिर विरोध चाहिँ किन त? किनकि सरकारले गर्न खोजेको राम्रो कामहरूलाई त समर्थन पो गर्ने हो त, त्यसलाई विरोध गरेर केही फाइदा छैन होइन। त्यसैले म भन्छु, सरकारले जुन काम गरिरहेछ त्यसको समर्थन गरौँ। यदि नराम्रो काम गरेको बेलामा चाहिँ विरोध गरौँला, केही छैन। अनि यदि यस्तै ठाउँ भयो भने काठमाडौँको त्यो सुकुम्बासी बस्तीहरू बसेको ठाउँमा यस्तो ठाउँ भयो भने, यस्तै गार्डनहरू बनायो भने, यस्तै होइन बच्चाहरूलाई खेल्ने पार्क बनायो भने त्यो नराम्रो हो र राम्रै हो नि त्यो। अब सबैले बच्चाहरू जान्छ बेलुका, सबै स्ट्रेस कामबाट आएको बेलामा टक्क गार्डनतिर जाने, बस्ने, घुम्ने होइन, राम्रै हुन्छ नि त, के नराम्रो हुन्छ र। त्यही भएर चाहिँ बालेनले देखेको सपनालाई चाहिँ साकार हुनलाई हामी सबैले समर्थन गर्नुपर्छ। तपाईँ हामी सबै नेपाली जनता हो, आखिर नेपालको भलो सबैले चाहने हो होइन। नेपालको भलो चाहनुहुन्छ भने चाहिँ उसले गर्न खोजेको कामलाई चाहिँ समर्थन गर्नुहोस्, त्यही नै भन्छु म। यो हेर्नुहोस्, यस्तो गार्डन बबाल छ। हेलो मामाश्री, कस्तो छ गार्डन?
या म यस्तो हो, यस्तो बनाउनु पर्छ।
नेपालमा पनि यस्तै हुनुपर्छ कि पर्दैन? अहिले नेपालको सुकुम्बासी बस्तीहरू छ नि मामा, त्योमा यस्तै बनाउनलाई बालेनको भिजन छ होइन।
बालेन शाहले अब बनाउँछ। सबै हटाउने, यस्तो गार्डन बनाउने होइन।
यस्तो बनाउनु पर्यो। हेर्नु न यहाँ कस्तो, अब उता रोड छ, यतातिर बजार छ, यो अलिकति सानो एरियामा कस्तो बबाल होइन पार्क बनाएको छ।
यो साइकल हिँड्ने, यो गाडी हिँड्ने होइन,
यता साइकल हिँड्नेहरू, यता अब यो मान्छे हिँड्ने, अब मर्निङ वाक गर्छ मान्छेहरू आउँछ पार्क होइन, एकदम थाकेर आयो बेलामा यस्तो बबाल दामी छ नि।
यस्तो रमाउने हो फेरि यसो गरेर। हो,
हामीहरू पनि यसो छुट्टी भएको बेलामा यसो रमाउन आउने ठाउँ यही हो होइन मामा। अनि अरू के भन्नुहुन्छ नेपालमा बालेन शाहको कामलाई,
यस्ताहरू राख्नुपर्छ।
बालेन शाहको कामलाई कस्तो के समर्थन गर्नुहुन्छ कि नै?
मलाई त एकदम राम्रो लाग्छ यत्तिको। यहाँ सबै सुकुम्बासी हटाएको राम्रो, सबै सफा गर्नुपर्छ होइन, फोहोर मैला सबै।
बबाल सुकुम्बासी हटाउने नराम्रो काम हो। बस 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 बस, धन्यवाद। हाम्रो मामाले पनि केही शब्द राखिदिनु भयो यहाँ यो ब्लगमा, thank you so much.
धन्यवाद तपाईँको ब्लगमा सबैले फलो गरिदिनु होला, लाइक गरिदिनु होला।
र साथीहरू सबैले बालेन शाहको सरकारलाई अहिले समर्थन गर्नु होला होइन। विरोध गर्ने ठाउँलाई चाहिँ विरोध गर्नुपर्छ, यदि समर्थन गर्नुपर्ने ठाउँ छ भने चाहिँ समर्थन पक्कै पनि गर्नुपर्छ। यदि सरकारले कुनै बेलामा गलत गरेछ भने चाहिँ त्यो ठाउँमा आवाज उठाउन सुरुमै हामीहरू नै जाने हो। राम्रो कामलाई चाहिँ समर्थन गरौँ। ल हेर्नुहोस् कस्तो बबाल यहाँनिर रुख, यहाँ दिउँसो बस्दा कति बबाल मजा आउँछ होला, सरर हावा चल्ने होइन, थकान।
ठाउँ ठाउँमा यस्तोहरू पनि राख्नुपर्छ फेरि, बच्चाहरू खेल्ने हुन्छ, रमाउने।
ए यहाँ बच्चाहरू खेल्ने, यो हेर्नुहोस् यहाँ, यो के नराम्रो।
अब गाडी हो
ल मामा घुमाउनुहोस्। यो चाहिँ यो हात सपातिर यसरी, हो यो हेर्नुहोस् एक्सर्साइज गर्ने ठाउँ यस्तो प्रकारको रुख हेर्नुहोस् कस्तो बबाल रुख छ यो, ओहो दामी।
यसरी बनाउने हो, खेलाउने हो। यो भनेको एक्सर्साइज होइन त। वाउ,
यहाँ शीतलमा दिउँसो बस्न पायो भनेपछि कति मजा आउँछ होइन, दामी दामी हुन्छ यहाँ त, पुरा मजाको एकदम शीतल हावा, एकदम मान्छे थाकेर आए पनि पुरा थकाइ मेट्ने टाइपको छ क्या
दामी हावा, दामी हावा आउँछ यहाँ। हेर्नु न, पानी परेपछि कस्तो शीतल हावा।
शीतल हावा। अनि अहिले पो पानी परिरहेको छ होइन, दिउँसो घाम लाग्छ, कस्तो चर्को घाम हुन्छ, त्यो चर्को घामको बेलामा त होइन बबाल मजा आउने हो नि त यता। अनि साथीहरूले बुझ्दैनन्, नेपालको साथीहरूले खालि त्यही नेताको झोले नै बन्ने भन्छन्। नेपालमा पनि बालेन शाहको भिजनै खास यस्तै हो क्या, यही गर्नलाई उसले हटाइरहेछ। अब भोलि यस्तै भयो भने फेरि हो राम्रो भयो भनेर फेरि उफ्रिने वाला पनि उफ्रिनु त, अहिले चाहिँ विरोध गरिरहेछन्। नगरौँ साथीहरू, धेरै झोले प्रविधि नदेखाउँ होइन। अब चाहिँ ल साथीहरू यति नै, अब फेरि अर्को भ्लगमा है त।